ल सबैजनामा नमस्कार। आज हामी कक्षा 9 को अर्थशास्त्र विषयको विशिष्टीकरण तालिका 2082 हेर्नेछौँ, जुन पाठ्यक्रम विकास केन्द्रले 2082 सालमा निकालेको हैन, भर्खर निकालेको। यहाँ पाठ 1बाट हाम्रो जम्मा 9 मार्कको क्वेसनहरू आउनेछ, जसबाट दुईवटा ज्ञानबाट छोटो अनि एउटा बोधबाट अति छोटो अनि ज्ञानबाट अति छोटो दुईवटा हो, अनि बोधबाट पनि एउटा हो, अनि प्रयोगबाट पनि एउटा। यहाँ चारवटा, यसबाट चारवटा भनेको छोटो 1 नम्बरको लागि, अनि एउटा भनेको 5 नम्बरको लागि, एउटा भनेको 5 नम्बरको लागि, 5 नम्बरको लागि भने एउटा, जम्मा 9 मार्कको लागि क्वेसन आउनेछ यसबाट, पाठ 1बाट, ठिक छ। त्यस्तै पाठ 2बाट हाम्रो जम्मा छोटो उत्तर भनेको एउटा अति छोटो यहाँ ज्ञानबाट भइगयो, अनि बोधबाट पनि एउटा अति छोटो भएन, यसबाट मात्र एउटा नै आउनेछ। छोटो भनेको एउटा, ठिक छ, अति छोटो भनेको एउटा, अनि छोटो भनेको एउटा यहाँ, अनि एउटा, अनि एउटा यहाँ छोटो, एउटा यहाँ लामो। यसबाट जम्मा 24 मार्कको लागि। यसबाट छोटो भइगयो एउटा, दुईटा, तीनवटा छोटो 15 मार्कको लागि, तीनवटा छोटो 15 मार्कको लागि र एउटा 8 नम्बरको लागि। यहाँ 15 8 भइगयो तपाईँको 23, अनि एउटा यहाँ 1 नम्बरको लागि 24 मार्कको जम्मा क्वेसन 24 मार्कको आउने भइगयो। त्यस्तै पाठ 3बाट तपाईँको 9 मार्कको लागि क्वेसन आउने भइगयो, एउटा लामो 8 मार्कको लागि र एउटा छोटो भने गरेर 9 मार्कको लागि क्वेसन आयो। त्यस्तै यहाँ पाठ 4बाट तपाईँको 6 मार्कको लागि जम्मा क्वेसन आउने भइगयो, एउटा छोटो र एउटा अति छोटो, दुईवटा, ठिक छ। यहाँ 5बाट तपाईँको 12 मार्कको लागि क्वेसन आउने भइगयो, त्यसमा छोटो भनेको एउटा हुन्छ, छोटो भनेको दुईवटा हुन्छ, अनि अति छोटो भनेको दुईवटा हुन्छ हैन। अति छोटो दुईटा एक एक नम्बरको लागि, अनि छोटो 5 5 नम्बरको लागि दुईवटा क्वेसनहरू आउने भइगयो। यसबाट 6बाट तपाईँको जम्मा 15 मार्कको लागि क्वेसन आउने भइगयो। तपाईँको एउटा त लामो छ, यहाँ एउटा लामो क्वेसन आउने भइगयो, एउटा छोटो आउने भइगयो, 8 5 13 मार्क, लामो 8 मार्कको लागि, छोटो 5 मार्कको लागि, अनि दुईवटा यो एक एक नम्बरको लागि हैन, अति छोटो हो यो 15 मार्कको लागि जम्मा क्वेसन आउने भइगयो, ठिक छ। ल यहाँ के लेख्या छ भने, ल यहाँ पनि पढिहालौँ डिस्टेबियामा। ल अति छोटो आउने प्रश्नहरू 1 अङ्कको हुनेछ, 11वटा जम्मा सोध्नेछ, 11वटा 1 नम्बरिया क्वेसन आउँछ 11 मार्कको लागि, यति बुझौ, ठिक छ। अर्को ख नम्बरमा छोटो प्रश्नहरू 5वटा आउनेछ, 5 मार्कको लागि आउनेछ, अनि 8वटा आउनेछ। छोटो भनेको तपाईँको 8वटा क्वेसन आउनेछ 5 नम्बरको लागि, 8 5 40, मल्टिप्लाई गरियो भने 40 हैन। 8वटा 5 नम्बरिया क्वेसन आउनेछ जुन 40 मार्कको लागि हुनेछ। त्यस्तै ग नम्बरमा भनेको छ 3वटा, एउटा लामो उत्तरको 8 मार्क दिनेछ, 3वटाको 24 मार्क हुन्छ हैन, 24 मार्क हुन्छ, जम्मा गरेर 75 मार्कको लागि क्वेसन आउने हो भन्न खोजेको यो 3वटा बुन्डाले, ठिक छ। ल अब हाम्रो आयो प्रश्न, नमुना प्रश्नपत्र आयो, मोडल क्वेसन्स 2082, जुन सिडिसीले निकालेको, पाठ्यक्रम विकास केन्द्रले निकालेको, ठिक छ। यो कक्षा 9 लेखेको छ, विषय अर्थशास्त्र, कोड नम्बर कोड 103 हो, पूर्णाङ्क जम्मा तपाईँको 75 मार्कको लागि पूर्णाङ्क आउने हो, ठिक छ। समय भनेको 3 घन्टा हुनेछ, इक्जामको समय 3 घन्टा हुनेछ। यहाँ के लेखिएको छ भने परीक्षाले सकेसम्म, परीक्षार्थीले सकेसम्म प्रश्नहरूको आफ्नै शब्दमा मौलिक उत्तर दिनुपर्ने छ। किनारामा दिएको अङ्कले पूर्णाङ्क जनाउँछ। यो किनारामा जुन दिएको छ अङ्क, यो पूर्णाङ्क जनाउँछ। 11वटा क्वेसन हो, 1 नम्बरको लागि, 11 मार्कको लागि क्वेसन हो, हैन। एउटा क्वेसन 1 नम्बर या 1 मार्कको लागि हुन्छ, जुन जम्मा 11वटा क्वेसनहरू आउनेछ, ठिक छ। यहाँ भनेको छ, के भने यहाँ के भन्न खोजेको छ, आफ्नो भाषामा उत्तर लेख्नु होला, यहीँ भन्न खोजेको हो। विद्यार्थीले आफ्नो भाषामा एन्सर लेख्नुपर्ने हुन्छ है। त्यस्तै अब सबै प्रश्नहरू यहाँ समूह एउटा क भइगयो, जुन तपाईँको अति छोटो उत्तर भेरी सर्ट एन्सर क्वेसन छ नि, यहाँ 11वटा आउँछ। हेर्न सक्छौँ हामी। दुईवटा, 3, 4, 5, 6 यहाँ हेर्न सक्छौँ हैन। 10 11वटा यहाँ भइगयो, 11वटा यहाँ भइगयो हैन, 11वटा भइगयो। त्यस्तै अब यहाँ 12 नम्बर यो तपाईँको के भयो यार, ल यहाँ भयो, यहाँ 12 नम्बर है। 12 नम्बरमा समूह खमा 12 नम्बर आउने हो। 11 नम्बरदेखि 11 नम्बरसम्म 1 नम्बर या क्वेसन हो, 1 मार्कको लागि। यहाँ 8वटा क्वेसन छ, 5 मार्कको लागि छ हैन। 8वटा क्वेसन अनि 5 मार्कको लागि जम्मा गरेर 40 मार्कको लागि आउने पुरा क्वेसन। यहाँ 12 नम्बरको अरमा पनि क्वेसन दिने गर्दछ, तर दिन्छ, नदिने कुरै छैन हैन। 13 नम्बर, 14, 15 यस्तै क्वेसनहरू दिएको छ हाम्रो, ठिक छ। यहाँ हेर्न सक्छु 14 नम्बर क्वेसन, 15, अनि यस्तै म यसको गरिदिरहेको छु, तपाईँहरू हेर्नु होला। क्वेसन म पढिनँ, क्वेसनको सोलुसन पनि चाहियो भने कमेन्ट गर्नु होला, म क्वेसनको यो मोडल क्वेसन सोलुसन पनि गरिदिनेछु। अनि अरू केही समस्या भयो भने कमेन्ट गर्नु होला, के के चाहियो त्यसअनुसार म भिडियो बनाउने छु तपाईँहरूको लागि हैन। सर्ट क्वेसन, यो सर्ट क्वेसन, लङ क्वेसन पनि गयो हैन। यहाँ लङ क्वेसन म हेराइदिइरहेको छु एकछिन। ल यहाँ लामो उत्तर, यहाँ छ नि लामो उत्तर, लामो उत्तर, लामो उत्तर हैन। समूह ग, समूह गमा लामो उत्तर आउनेछ, जुन 3वटा प्रश्नहरू आउनेछ, जम्मा एउटा प्रश्नको 8 मार्कको लागि अनि 3वटा प्रश्न 24 मार्कको लागि क्वेसन आउनेछ हैन। जुन 20 नम्बर, 20 नम्बर, 21 नम्बर अनि 22 नम्बर गरेर 3वटा प्रश्नहरू आउनेछ। 22 को और पनि एउटा आउनेछ, अरूमा पनि प्रश्न आउनेछ। यसकै अनुसार सिडिसीले 9 क्लासको फाइनल इक्जाममा मोडल क्वेसनहरू सोध्छ है। आजको लागि यतिकै। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि कुनै समस्या पर्यो भने कमेन्ट्स गर्नु होला है। ल आजको लागि यतिकै।